भनेर तपाईहरू आफू आफूले यो घरलाई मैले कसरी खुसी राख्नुपर्छ भनेर सम्झिनु भयो भने साँच्चै यो घरमा सधैँभरि खुसियाली छाउनेछ। त्यो कारणले गर्दाखेरि सबैजना मिलेर बस्नु होला है। हुन्छ त, अहिलेलाई म गएँ।
आमा, जानुस् त भात पस्किनुहोस्, म राधा भाउजूलाई बोलाएर आउँछु। राधा भाउजू, तपाईँलाई भोक लागेन र?
अब लाग्न थाले बाबु। अनि तपाईहरुले खानुभयो त?
हामी त तपाईँलाई पर्खेर बसेका। आउनुहोस् जाम अब घर, खाना खाएर आएर बारीको ढिक सफा गरौँला सबैजना मिलेर।
हस् बाबु। अनि बसन्ती त काममा जानु भएको छैन होला नि?
अँ, भर्खरै जानुभयो भाउजू।
ला हो र? सायद बसन्ते बाबु काममा जाने बेलामा म घर नभएको कारणले रिसाउनु भयो होला है।
किन रिसाउने हो र? बरु जाँदाखेरि तपाईँलाई एउटा सन्देश छोडेर जानुभएको छ।
कस्तो सन्देश बाबु?
अब हाम्रो घरको खुसीको चाबी तपाईँको हातमा छ रे। त्यसैले अबदेखि हामी सबैले तपाईँले भनेको मान्ने रे।
घरको मुली मान्छे भनेको त आमा हो नि बाबु। त्यसैले अब मैले भनेको होइन, आमाले भनेको सबैजनाले मान्नुपर्छ।
तपाईँ पनि हाम्रो घरको एउटा आमा जस्तै हो नि भाउजू। त्यसैले तपाईँले भनेको कुरा पनि हामीले मान्न पर्यो नि। ए, यस्ता कुरा त घरमै गएर गरे पनि हुन्छ। आउनुहोस् जाम। आमालाई भात पस्किन लगाएर म तपाईँलाई बोलाउन आएको, भात त सेलाइसक्यो होला।
हुन्छ, अब खानासाना खाएर आएर यसो ढिक सफा गरौँला। अब ढिक सफा नगर्ने हो भने मुसाले ढुट्टो पार्छ मकैहरू। ल ल बाबु, हिँड्नुहोस् न त।
ए बसन्ते, तपाईँ काममा फर्किनु भयो?
अँ फर्केँ, के गर्नु, हिजो साउ आएर लास्टै कर गरे, त्यसपछि फर्किन त पर्यो नि।
त्यही त, तपाईँलाई कामबाट निकालेको थाहा पाएपछि ती पाजी बुढालाई मैले कम त सम्झाएको हुँ। नभन्दै हिजो लुरुक्क परेर घरमै बोलाउन गएका रहेछन् होइन?
अँ घरमै गएका थिए।
ठिक छ, अब ढुक्क भएर काम गर्नुहोस्, केही कुराको चिन्ता लिनु पर्दैन। बरु केही तलमाथि भयो भने मलाई तुरुन्तै भन्नुहोला। त्यसपछि ती बुढाको कसरी सेकी झार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
तैँले त मलाई यसरी हौसला दिन्छस् नि, तर अझै पनि मलाई पूजाको डरले गर्दाखेरि काममा फर्किनै मन लागेको छैन।
पूजाको डरले भन्नाले?
त्यही के, अस्ति मसित पूजाले बिहे गरौँ भन्दाखेरि म कामबाट निकालिनु परेको थियो। फेरि पनि म त्यहाँ गएपछि पूजाले त्यस्तै हरकत गराउन थाली भने त बर्बाद हुँदिनँ म, अनि फेरि कामबाट निकालिनु पर्दैन। त्यसैले मलाई लाग्छ फेरि त्यहाँ काममा फर्केर गएर म लामो समयसम्म टिक्न सक्दिनँ होला इन्द्रे।
बसन्ते, खासमा पूजाले तपाईँलाई धेरै माया गर्ने रहेछ। तपाईँले काम छोडेर गएपछि ऊ कम त तनावमा छे।
ए हावा कुरा नगर। यस्तो एउटा अर्काको घरमा काम गर्ने हली जस्तो मान्छेलाई त्यति धेरै धन सम्पत्ति भएको मान्छेले माया गरेर के पाउँछ भन् त?
मायामा धन सम्पत्ति जात भात केही हेरिँदैन भन्ने कुरा थाहा छैन तपाईँलाई?
बरु आकाश खसोस् धरती भासियोस्, तर पूजा जस्तो मान्छेसित मैले माया प्रेम गरेर आफ्नो जिन्दगी बर्बाद गराउन चाहन्न।
ठिक छ, त्यो तपाईँको विचार हो, तर कसैले कसैलाई एकोहोरो प्रेम गर्न त पाउँछ होला नि।
अँ पाउँछ त्यो त, तर अबदेखि सकेसम्म पूजा मसित नजिक भएर नबोले हुन्थ्यो, बस मेरो चाहना यति छ।
एउटै घरमा भएपछि अलिअलि हाँसी मजाक गर्दा त्यसलाई नजिक भएको भनिँदैन बसन्ते।
तैँले र मैले भनेर भएन के रे, तर पूजाको ठुल्बा लास्टै शङ्कालु छन्।
चिन्ता नगर्नुहोस्, अब तपाईँलाई पहिला जस्तै शङ्काको नजरले हेर्ने छैनन्। अब मैले राम्रोसँग सम्झाएको छु ती अबुझ बुढालाई।
हुन्छ त इन्द्रे, अहिले म जान्छु है।
हुन्छ जानुस्, तर केही कुराको चिन्ता नगरी आफ्नो काम गर्नुहोस्। केही तलमाथि भयो भने मलाई तुरुन्तै फोन गर्नुहोला, म उत्तिखेरै आउँछु।
हस् हुन्छ।
हेलो।
पूजा, तिमी छिट्टो मूल बाटोसम्म जाऊ त।
ल, किन नि फेरि?
हाम्रो शिकार काल खोज्दै हामीतिर आउँदैछ, त्यसैले त्यसलाई मिठा मिठा खानेकुरा बाटोभरि राखिदिनु परेन? त्यसपछि उसले हामीले राखिदिएको मिठा मिठा खानेकुरा खाँदै हाम्रो पासोसम्म पुग्छ नि त।
ह्या, यसरी घुमाएर कुरा नगर के, सिधा सिधा कुरा गर न।
बसन्ते आउँदैछ, अब केही बेरमा तल मूल बाटोसम्म आइपुग्छ होला। अब तिमी छिट्टै त्यहाँ गएर उसलाई कुरे जस्तै गर। अनि बसन्ते आएपछि तिमीले यति कुरा भन कि तिमी आउँछौ कि भनेर बिहानदेखि यहाँ कुरेर बसेको छु भनेर। यति भनेपछि उसको मन हल्का तिमीतिर निरीह हुनेछ। त्यसपछि हाम्रो प्लान अनुसार अगाडि बढौँला।
भनेपछि अब म तुरुन्तै मूल बाटोमा गएर बसन्तेलाई कुर्न पर्यो होइन त?
अँ, त्यही हो।
ह्या, सक्दिनँ, फेरि ठुलो बुवा र ठुली आमाले कहाँ गई भनेर मलाई कराउनुहुन्छ।
पूजा, तिमीले मसँग 2-2 लाख रुपियाँ लिएकी छौ। जबसम्म काम बन्दैन तबसम्म मैले जे जे भन्छु त्यही त्यही मान्नुपर्छ तिमीले, बुझ्यौ?
अँ बुझे बुझे, ल ल अहिले फोन राख, म मूल बाटोमा गएर बसन्तेलाई कुरेर बस्छु।
बल्ल लाइनमा आयो होइन? ल ल, फोन राखेर छिट्टो जाऊ।
ए, तैँले पनि खाना खाइसकिस्?
अँ खाएँ दाइ।
अनि राधालाई पनि खाना भनेको भए हुन्थ्यो नि।
अँ भनेको हो मैले, त्यसैले पस्किँदै हुनुहुन्छ।
हेर त शिशिर, हिजोबाट हाम्रो घरमा कति धेरै खुसी छाएको छ। यो खुसीलाई हामी सबैजना मिलेर जोगाउनु पर्छ, बुझिस् नि?
अँ बुझेँ दाइ, तर हाम्रो राधा भाउजूमा एक्कासी यो परिवर्तन कसरी आएको होला त? म त छक्क परेको छु।
सुस्त बोल कि। खासमा राधा यहाँबाट माइत जाने बित्तिकै बाउले नराम्रोसँग गाली गरेर पठाएछन् अनि धेरै सम्झाएका थिए अरे, त्यही भएर राधामा यति धेरै परिवर्तन आएको।
अनि तपाईँले यस्तो कुरा कसरी थाहा भयो त?
मलाई हिजो मकैबारीमा जाँदा राधाले सबै कुरा भनेकी थिए।
भनेपछि हाम्रो राधा भाउजूको दिमागमा माइतको बाले नराम्रोसित ढ्याङ्ग्रो बजाइदिएछन् होइन त?
छ्या, सुस्त बोल्न। अहिले फेरि सुन्यो भने यति कुरा पनि भाइलाई लाउँदो रहेछ भनेर यही कुरामा लफडा हुन्छ कि फेरि।
ठिक छ नि त। अनि मैले के गरौँ दाइ, सधैँभरि यसरी गाउँमा हल्लिएर बसेर त भएन नि।
दुई चार दिन चुप्प लाएर बस, त्यसपछि के गर्ने ठन्डा दिमागले सोचौँला।
2-4 दिन भन्दा भन्दै फेरि यत्तिकै हुने हो कि?
खासमा तेरो सोच के छ यति भन्न पहिला।
म त सकेसम्म राम्रो देशमा जान पाए हुन्थ्यो भनेको हुँ के रे।
राम्रो देश जानको लागि अहिले हामीसँग आर्थिक अभाव छ, त्यही पनि कतै मेसो मिल्यो भने बुझौँला नि, चिन्ता नगर।
त्यसो हो भने पासपोर्ट त बनाएर राखौँ न, हुन्न र?
ठिक छ, पासपोर्ट बनाएर राख्दैमा केही फरक पर्दैन। दुई चार दिनपछि जालास् नि त पासपोर्ट बनाउन, हुँदैन?
हुन्छ दाइ, बरु घरमा पैसा छैन भने 2-4 दिनपछि बसन्त दाइसँग मागेर जाम्ला, तर पासपोर्ट चाहिँ जसरी भए पनि बनाउन पर्यो।
ठिक छ, अबदेखि यस्तो सानोतिनो कुरालाई लिएर घरमा रिसाउने र ठुस्ने काम नगर है। बरु जा भित्र, आमालाई सहयोग गर, राधाले खाना खाँदै होली।
हस्।
बसन्ते,
होइन, तपाईँ यसरी किन मेरो पछि लाग्दै हुनुहुन्छ भन्नुहोस् त?
म तिम्रो पछि लागेको होइन बसन्ते, आज तिमी आउँदैछौ भनेर थाहा पाएर बिहानदेखि यहाँ आएर कुरेर बसेकी हुँ तिमीसित माफ माग्नको लागि।
अनि किन कुर्नु भएको त? अनि माफ चाहिँ मैले के कुरामा दिनु पर्यो त?
मेरो कारण तिमीलाई ठुलो बुवाले कामबाट निकाल्नु भयो नि त, त्यसैले।
मान्छे मरिसकेपछि उपचार गरेर केही फाइदा हुँदैन पूजा मिस। त्यसैले तपाईँले अहिले मसित माफ मागेर केही हुँदैन, किनकि योभन्दा अगाडि नै तपाईँको ठुलबा र ठुली आमाको नजरमा त म गिरिसकेको छु।
सरी के बसन्ते, प्लिज मलाई माफ गरिदेऊ न ल, नत्र भने साँच्चै म त जिउँदै मरे सरह हुन्छु।
ठिक छ, तपाईँलाई मैले माफ गरेँ, तर आइन्दादेखि तपाईँ मसित नजिक भएर बोल्ने अनि नजिक भएर बस्ने कोसिस नगर्नु होला। तपाईँले आफ्नो काम गर्नु, मैले आफ्नो काम गर्छु, बस कुरा यति हो।
हुन्छ बसन्ते, तर हामी अहिले सँगै घर जान त मिल्छ होला नि? यदि मिल्दैन भने तिमी जाँदै गर, म एकछिनमा आउँछु।
ठिक छ, तपाईँ एकछिनमा आउनुहोस्। तपाईँ र म सँगै हिँड्नको लागि तपाईँ र म बिचमा त्यस्तो कुनै पनि नाता छैन।
हस् हुन्छ।
सुन त, सुनिनौ?
अँ भन्नुहोस्, किन?
पूजा खोइ?
खै भर्खरैसम्म त घरमै थिए क्यारे, अहिले गयो होली नि कतै।
मान्छेको जातलाई यसरी छाडा छोड्ने हो भने बिग्रेर डुङ डुङ गनाउन बेर लाग्दैन। त्यसैले यो कुरालाई बेलैमा ख्याल गर है।
तपाईँले कस्तो कुरा गर्नुहुन्छ के? छाडा छोड्न भएन भनेर त्यत्रै ठुली भएकी छोरीलाई घरभित्र थुनेर राख्ने त? त्यही पनि तपाईँको आफ्नै छोरी भए त हुन्थ्यो।
भाइको छोरीलाई किन यसरी दबाबमा राख्न खोज्नु भएको के तपाईँले? आफ्नी छोरी छाडा लागे जस्तो लाग्यो भने उनीहरूले आफै सम्हाल्छन्, तर तपाईँले भाइको छोरीमाथि यसरी दबाब दिन मिल्दैन। उनीहरूलाई आफ्नो छोरीको मतलबै छैन क्यारे।
खोइ मैले त केही बुझ्न सक्दिनँ। अब यस्तै हो भने भाइलाई फोन गरेर सबै कुरा भन्नु पर्यो।
अब नचाहिने कुरा दिमागमा खेलाएर प्रेसर बढाउने काम नगर्नुहोस् के तपाईँले। पूजा कतै नराम्रो बाटोमा गएकी छैन, बिचारी घर बस्दा बस्दै दिक्क लागेर कतै घुम्न गएकी होली नि।
ठुल्बा नमस्ते।
नमस्ते।
नमस्ते ठुली आमा।
नमस्ते। ए त आइस?
आएँ ठुली आमा।
अनि पूजालाई कतै बाटोमा भेटिनस् नि तैँले?
छ्या, यो बिचरा भर्खरै आउँदैछ, उसले कसरी भेटोस् त पूजालाई?
त्यही पनि आउँदा आउँदै बाटोमा भेटेको भए कहाँ गएको भनेर हामीलाई थाहा हुन्थ्यो नि।
भन्नाले पूजा मिस घरमा हुनुहुन्न र?
भर्खरैसम्म त घरमै थिए क्यारे, अहिले कतै गई होली नि, आउली नि एकछिनमा।
त्यही पनि ठुल्बा अलि आत्तिए जस्तो लाग्यो मलाई, त्यसैले सोधेको।
तेरो ठुल्बा यस्तै हो, सानो कुरालाई ठुलो बनाएर धेरै सोच्ने बानी छ। त्यही कारणले गर्दा अस्ति तँलाई कुरै नबुझिकन हिसाब गरेर घर पठाउनु भएछ। त्यो कुराले चित्त त दुखाएको छैन नि तैँले?
एउटा निर्दोष मान्छेलाई यत्तिकै दोषी करार गर्दाखेरि मेरो मात्र होइन ठुली आमा, सबै ती निर्दोष मान्छेहरूको चित्त दुख्छ। त्यही पनि ठिकै छ, हिजो ठुल्बा गएर आफूले गरेको गल्तीलाई आत्मआलोचना गरिसक्नु भएको छ क्यारे।
भयो नि त, अब केही कुराको चिन्ता नगर, बरु यो घरलाई आफ्नै सम्झे, हामीलाई पनि आफ्नै बाबुआमा सम्झेर काम गर।
हस् हुन्छ।
अब जा न त भित्र, के के काम छ गर। तिमी एकछिन त्यहाँ बस त।
किन ठुलबुवा भन्नुहोस् न?
तिमी कहाँ गएकी थियौ?
कतै होइन, डाँडातिर घुम्न गएकी थिएँ।
घरबाट बाहिर जाँदा यहाँ जान्छु उहाँ जान्छु भनेर मात्रै हिँड्ने गर है अबदेखि।
किन र ठुलबुवा, हजुरलाई म त्यस्तो नराम्रो काममा हिँडेको जस्तो लाग्छ र?
त्यस्तो नलाए पनि घर परिवारको मान्छे कहाँ गएको छ किन गएको छ भनेर थाहा हुनु पर्यो नि हामीलाई।
ठिक छ, भोलिबाट म जहाँ गए पनि सधैँ सोधेर मात्रै हिँड्नेछु। अनि बसन्ती आए त?
अँ आइसक्यो, भित्र काम गर्दैछ।
ए ल ठिक छ, तर हेर्नुहोस् है ठुलोबुवा, अबबाट मलाई बसन्तीसँग यत्तिकै शङ्का गर्ने होइन नि। यसरी शङ्का गर्ने भए बरु म सहर फर्किन्छु। झन् ठुलोबुवा र ठुली आमाको मायाले यतै बस्न खोजेको, यत्तिकै मन खिन्न हुँदो रहेछ।
तिमीले यसरी आफ्नो मन खिन्न गराउन पर्दैन पूजा। तिम्रो ठुलबाले कतै तिमी नराम्रो बाटोमा लाग्छौ कि भनेर बेलैमा सचेत गराउन खोज्नु भएको हो।
अनि म यत्तिकै नराम्रो बाटोमा हिँड्नलाई मलाई बौला कुकुरले टोकेको छ र? कहिलेकाहीँ एउटै घरमा बसेको मान्छेसँग हाँस्दा बोल्दा जिस्किँदा के फरक पर्छ र? यत्तिकै यस्तो कुरामा शङ्का गरिहाल्न त भएन नि।
ल ल भयो, अबदेखि मैले शङ्का नगर्ने भएँ तिमीलाई। तर तिमीहरू पनि नि आफ्नो ठाउँमा बस्ने कोसिस गर अबदेखि, बुझ्यौ नि?
मलाई मात्रै किन भन्नुहुन्छ, बसन्तेलाई पनि भन्नुहोस् न।
बसन्तेलाई जे जे भन्नुपर्ने हो हिजै म उसको घरमा गएर भनेको छु।
ठिक छ नि त, त्यसो भए भइगयो नि त। एउटै कुरालाई किन लम्बाइ चौडाइ गर्नु पर्यो त?
फेरि किन भित्र जानु परेको होला यो?
अनि के भयो त भित्र गएर?
बसन्ते भित्र काम गर्दैछ, देखिनौ?
तपाईँले यस्तो नराम्रो सोच्ने भए बसन्तेलाई घर पठाइदिनुहोस्। होइन, तपाईँको दिमागले कस्तो नराम्रो सोच्न सकेको हो के?
ल ल चुप्पो लाएर बस्ने भयो अबदेखि, भयो अब हुन्छ त। बसन्तले भित्र काम सकेपछि बारीतिर काम लगाए, म एकछिन मासतिर पुगेर आउँछु।
ल ल जानुहोस्।
शिशिर, ओ शिशिर, बाहिर आइज त।
किन आमा?
खोइ त कविराज र राधा।
राधा भाउजूले भाँडा माझ्दै हुनुहुन्छ के अरे? कविराज दाईले भैँसीलाई खोलै पकाउँदै हुनुहुन्छ।
कविराजलाई पनि बाहिर बोला त।
हस् दाई, ओ दाई, बाहिर आउनुहोस् ले आमाले भन्नुभएको।
अँ भन। अँ भन्नुहोस् आमा, किन बोलाउनु भएको?
किन हुनु? घर सल्लाह गर्न बोलाएको नि।
कस्तो घर सल्लाह हो भन्नुहोस् न।
बसन्तले आफ्नो स्वास्नीसँग छोलपत्र गर्छु भनेर गएको छ। यदि उसले छोलपत्र गर्यो भने आजभन्दा भोलि झन् उसको जिन्दगी बिग्रेर जान सक्छ। अब तिमीहरूले मलाई नढाँटिकन भन, उसको स्वास्नी खासमा कस्ती थिए र?
कस्ती थियो भन्नाले?
त्यति बेला बसन्तेसँग दिनौँ झगडा गर्थ्यो हो?
झगडा त दिनदिनै हुन्थ्यो आमा त्यति बेला। त्यसपछि मैले सोच्ने गर्थेँ कि दाइ भाउजूको सम्बन्ध अब लामो समयसम्म टिक्न सक्दैन।
तिमीहरूलाई के लाग्छ,